ल हजुर, यहाँ 1.5 किलो छ ढिँडो, यहाँ छ तरकारी, अनि आजको मेरो मुकबाङ भ्लग कुखुराको मासु अनि कोदोको ढिँडो। आज मुकबाङ मेरो कोदोको ढिँडो र कुखुराको मासु रहनेछ है। अब के गर्नु, म त खाएर इन्जोय गर्छु, अब तपाईँहरू त हेरेर थुक निल्ने त होला नि है। बिचरा। हजुरहरू नमस्कार, आज पनि मेरो मुकबाङ भ्लग लिएर आएको छु। आज चाहिँ मेरो स्पेसल अघि नै देखिसक्नुभयो, यहाँनिर रहेको छ कुखुराको मासु अनि कोदोको ढिँडो, लगभग यो 1.5 किलो होला। अब खानु स्टार्ट गर्छु, हेर्दै गर्नु होला है। तातो छ कि तातो तातै खानु मनपर्छ मलाई, त्यही भएर अब जहिले पनि तपाईँहरूलाई थाहा छ नि म तातो खानु मनपर्छ भनेर। अनि कोदोको ढिँडो र यसरी खाइनेछ। अब फर्स्टमा चाहिँ मासु देखाएर खानु पर्यो। हड्डी धेरै जबरजस्ती पनि गर्नु हुँदैन, दाँत भाँचिन्छ। मिठो। मैले त्यत्रो बोसो निस्केको तेल फालेर पनि अझै पनि रहेछ माथि। ढिँडोको लुम्सो मन खुम्सो, धानको भात खुसी मन जोसी, थेप्लो फत्को मन भत्क्यो, धानको भात खुसी मन जोसी, थेप्लो फत्को मन भत्क्यो भन्ने सुनेको थिएँ उहिले, तर ढिँडोको लुम्सै मलाई चाहिँ ठिक लाग्छ अहिले चाहिँ। पहिला चाहिँ मलाई पनि मन पर्दैन थियो, ढिँडो बनायो कि गरिन्थ्यो, अहिले चाहिँ मनपर्छ। मासु चाहिँ लास्टै मजाले खराएको छु कि, नपत्ता हेर्न त। दबाई छ है, आगोमा पकाउनु पर्छ गाउँमा। ग्यास ल्याएर राखिन्थ्यो घरमा, रोड पनि घरमा छैन कि, एकान्त टाढा छ। एक लास्टमा यता पनि घर छैन, उता पनि घर छैन, बिचमा उतापट्टि पनि खोला यतापट्टि पनि खोला, खोलाको बिचमा छ क्या, डाँडामा घर चाहिँ। रोड आइपुगेको छैन कि, एक घर मात्रै छ नि त हाम्रो यो ठाउँमा, एक घर मात्रै छ नि, त्यही भएर यहाँ कोही आइपुग्दैन, रोड पनि आइपुग्दैन, रोड पनि ल्याउनु मानेनन् कि ठुलो हुने खानेहरूले। रोड ल्याउनलाई मैले धेरै कोसिस त गरेको, तर रोड ल्याउँदा पनि पार्टीमै प्रवेश गर्नु पर्दो रहेछ। पार्टीमा प्रवेश गरेर मात्रै पनि नहुने, धेरै कोसिस गर्दा पनि भएन, छोडिदियो पार्टी सार्टी गोली। त्यही भएर ग्यास लिएको छैन, कहाँबाट बोकेर ल्याउनुपर्छ अनि टाढा छ। हाँस नकर है, यहाँ कपिराइट लाग्छ, हाँस नकर है, यहाँ कपिराइट लाग्छ।
यो पनि खतरा पाकेको छ है। कस्तो धुवा भएको। ढिँडो त गाउन पाइयो। आ आ आ आ आ गर्छ त, आ आ आ आ आ गर्छ त। क्या दामी खराएको छ। पसिनै पसिना भइसक्यो म भने। तर ढिँडो थाहा छ हजुरहरूलाई, धेरै धेरै खान सकिँदैन नि, किनभने अरिलो हुन्छ। यति ढिँडो खाएपछि दिउँसो खाजा खानु पर्दैन, ग्यारेन्टी हो। यो कुन चाहिँले सिकाएर मासिएको होला नि, यो कुन चाहिँले सिकाएर मासिएको होला नि, यो देखाउँदै खानुपर्ने चाहिँ। ल हेर्ने फेरि यो नि कसरी खरिएको छ। राइट, यता र चुइरा।
गाइज, सानो हटिनीले तर सफलतापूर्वक गयो। यो ढिँडो चबाएर खानेलाई चाहिँ कस्तो हुँदो हो नि, तर आफ्नो स्वाद है, आफ्नो कुरो है, जसरी खाँदा नि हुन्छ। खुट्टाले खाँदा नि हुन्छ, नाकले खाँदा नि हुन्छ, खुट्टाले खाँदा नि हुन्छ, नाकले खाँदा नि हुन्छ, आँखाले खाँदा नि हुन्छ, जसरी खाँदा नि हुन्छ। घर चाहिँ आज लास्ट डे भयो, गर्मी पनि भयो मलाई। ल हजुरहरू, योभन्दा धेरै चाहिँ सकिन्न, मलाई रिङ्गटा घुम्न थाल्यो, ढिँडोले नै रिङ्गटा घुम्छ मेरो त, छिर्नै मान्दैन तल धेरै भएपछि, छिर्नै मान्दैन तल धेरै भएपछि। के भएको, टन्न मासु भात खाएपछि खानै मन लाग्दैन केही पनि। यही झोल यति रहेको थियो बाँकी थोरै, यो पनि खान सकिनँ। अनि यहाँनिर रह्यो, यति मात्रै रह्यो बाँकी, अरू त सब खाइसक्यो, यति रह्यो बाँकी अगाइयो। तर तपाईँहरूले देख्नुभयो होला नि, यहाँदेखि यहाँसम्म थियो, अनि यहाँनिर सानो लुङसुङ थियो नि त, मैले सबै सकाइ पठाएँ, मैले सबै सकाइ पठाएँ, चाहिँ सकिनँ। पानी चाहिँ यसरी खानुपर्छ है हजुरहरू, जाँड रक्सी भन्दा पनि पानी खानुपर्छ, पानी। तर धेरै खाएँ होस्, अब चाहिँ परे खान्छु यो। यहाँ हेर्नु न मेरो कति पसिना आएको छ है, ल हेर्नु त, ढिँडो र कुखुराको मासुले पसिना कति आएछ त मेरो, राइट, पसिनै पसिना भइरहेछ नि यो ढिँडो र कुखुराको मासुले त। अब यसो छिस्से चुयो। पसिना त आएकै हो नि। ल हजुरहरू, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेरेर कृपया कमेन्ट गर्नुहोला। पुरानोले चाहिँ अनिवार्य लाइक चाहिँ दबाउनु होला है, कृपया किचक नगरिकन सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको मुकबाङबाट बिदा लिन चाहन्छु। हस् त, नमस्कार।